नमस्कार दर्शक, प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट फर्केपछि आन्तरिकमा गृह कार्यमा जुट्नु भएको छ। झापामा उहाँले धेरै महत्त्वपूर्ण खुलासा गरिदिनु भयो। तेह्रथुम जानुभयो, त्यसपछि आफू जन्मेको ठाउँमा जानुभयो, अनि त्यसपछि मन्त्री परिषदको बैठक डाकेर आज प्रधानमन्त्रीले महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ। देशमा जनता खुसी छैन, जनताका धेरै प्रश्न छन्। प्रधानमन्त्रीज्यू, अब तपाईँले जनताको लागि सोच्नुपर्छ। जनताले भनेका छन् प्रधानमन्त्री भनेको जनताको हो, एमालेको होइन। एमालेको कार्यकर्ताको तपाईँ प्रधानमन्त्री होइन। तपाईँले 3 करोड जनताको साझा प्रधानमन्त्री बनेर देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउनुहोस्, भ्रष्टाचारलाई लखेट्नुहोस्, कारवाही गर्नुहोस्, एक्सन गर्नुहोस्। खोइ तपाईँको एक्सन केपी शर्मा ओली जस्तो नेताको देखिँदैन। तपाईँको एक्सन पछिल्लो समय तपाईँ कहाँ चुक्नुभयो, किन कमजोर बन्नुभयो? देशको प्रधानमन्त्री शक्तिशाली व्यक्ति, दुईटै मतको समर्थन प्राप्त व्यक्ति। हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। र हाम्रो देशको प्रधानमन्त्री त्रिभुवन विश्वविद्यालयको पनि कुलपति केपी शर्मा ओली, तर उहाँकै अगाडि आज के के भयो? विरोध गरे विद्यार्थीहरूले। प्रधानमन्त्रीज्यू, तपाईँमाथि गम्भीर आरोप लगाए विद्यार्थीहरूले, तपाईँले त्रिभुवन विश्वविद्यालयमा राजनीति हस्तक्षेप गर्नुभयो, तपाईँले आफ्नो मान्छे ल्याउनको लागि धेरै अतिक्रम गर्नुभयो। राम्रो मान्छे ल्याउनुहोस् न, सच्चै मान्छे ल्याउनुहोस् न। तपाईँलाई एमालेको कार्यकर्ता भए पुग्छ, एमाले समर्थक भए पुग्छ? देशको प्रधानमन्त्रीले त राम्रो मान्छेलाई भिसी बनाउनु पर्छ, राम्रो मान्छेलाई रजिस्ट्रार बनाउनु पर्छ, राम्रो मान्छेलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुपर्छ। प्रधानमन्त्रीज्यू, त्यतातिर ध्यान दिनुहोस्, राम्रो काम गरेर जनताको मन जित्नुहोस्। आज सिनेटमा चर्को आलोचना भयो तपाईँको, राजनीति हस्तक्षेप नगर्न तपाईँलाई आग्रह गरियो र उपकुलपति केशरजङ बरालले पनि विभेद गरेको आरोप, किन समान सुविधाको माग गर्दै कर्मचारीहरूले प्रदर्शन गरे र 12 बुँदे नीति पारित गरे। डिन नियुक्ति गर्नुहोस्, राम्रो गर्नुहोस्, डिन पनि राम्रो ल्याउनुहोस् न। डिन नियुक्तिमा आफ्नो मान्छे नल्याउनुहोस् न प्रधानमन्त्रीज्यू, अति भयो, कति आफ्नो मान्छे नियुक्ति गर्नुहुन्छ? देशमा राम्रो मान्छे छ, योग्य सक्षम मान्छे छ भन्ने एउटा सन्देश दिनुहोस् न देशमा प्रधानमन्त्रीज्यू। र 7 दिने अल्टिमेटम दिएका छन् डिन नियुक्ति गर्नको लागि तपाईँलाई, र तपाईँले पनि निर्देशन दिनुभएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। विद्यार्थीको पनि भनाइ छ 7 दिनभित्र नियुक्त गर्नुहोस्, तपाईँले पनि भन्नुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। देशको राजनीतिक घटनाक्रमको बारेमा हामी कुरा गर्न चाहन्छौँ। प्रधानमन्त्रीज्यू, मेरो प्रधानमन्त्रीलाई आग्रह छ, अनुरोध छ, त्रिभुवन विश्वविद्यालयमा अब एमालेको कार्यकर्ता चाहिँदैन, एमाले समर्थक चाहिँदैन। देशका बुद्धिजीवी योग्य सक्षम शिक्षाविदलाई ल्याउनुहोस्, शिक्षा क्षेत्र बुझेको, काम गरेको अनुभवी परिपक्व मान्छे ल्याउनुहोस्। राजदूतमा पनि नियुक्ति गर्दाखेरि भागबन्डा, आफ्नो मान्छे ल्याउने, हरेक क्षेत्रमा नियुक्तिमा जहिले पनि भागबन्डा। के काङ्ग्रेस एमालेको मात्रै हो यो देश? देशमा अरू मान्छे छैनन्? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ, स्पष्ट रूपमा भन्न चाहन्छौँ, देश जनताको हो, जनताको लागि काम गर्नु पर्यो। काङ्ग्रेस एमाले सरकारमा छ भनेर आफ्नो मान्छेलाई मात्रै नियुक्ति गर्ने होइन, आफ्नो मान्छेले मात्रै तपाईँहरूले छ नि हरेक ठाउँमा नियुक्ति गर्दा भर्ने होइन। र परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा पुस 4 गते नयाँ दिल्ली जाने र भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेट्ने र प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको मिति तय हुने सम्भावना बढेको हो। प्रधानमन्त्रीले अस्ति झापामा पुगेर भन्नुभयो, अब मेरो भ्रमण हुन्छ भारत, म भारत जान्छु भन्नुभयो प्रधानमन्त्री। जानुहोस् भारत, नेपाल भारत सम्बन्ध राम्रो बनाउनै पर्छ, त्यसको विकल्प छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्रीको कुरा गर्दाखेरि उहाँले अब सानातिना मसिना झिना कुरामा पछि लाग्ने होइन, देशको आमूल परिवर्तनमा विकासमा भ्रष्टाचारीलाई कारवाही गरेर सुशासन दिएर इतिहासमा नाम लेखाउने हो, सफल प्रधानमन्त्री बन्ने हो। अब सानातिना कुरामा आफ्ना मान्छेहरू कहाँ नियुक्ति गर्ने सबै कुरा छोडिदिनुहोस्। तपाईँको लागि यो अन्तिम अवसर हो देशको लागि। दुईटै मतको सरकारको प्रधानमन्त्री बन्न दोस्रो पटक तपाईँले पाउनु भएको छ, कमै मान्छेले यस्तो अवसर पाउँछ देशमा। अब एक्सन गरेर देखाउनुहोस्। र म प्रचण्डको कुरा गर्न चाहन्छु फेरि।
प्रचण्डको पछिल्लो गतिविधि ठिक छ, तपाईँ प्रतिपक्षी दलको नेता हो, यो देशको 3 पटक प्रधानमन्त्री बनेको व्यक्ति, क्रान्ति गरेको व्यक्ति, चमत्कारी व्यक्ति, तर अहिले आएर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको पछि लाग्नुभयो। तपाईँको अवस्था प्रतिपक्षीहरू एक हुनुहोस्, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको पछि लाग्नुहोस्, अब सहकार्य गर्नुहोस्, एकता गर्नुहोस्, तर पनि एजेन्डामा जानुहोस्, देश बनाउने कुरा गर्नुहोस्। अब भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा गर्नुहोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र पार्टीको नाम र निर्वाचन चिन्ह परिवर्तन गर्न आवश्यक नरहेको प्रचण्डको प्रतिक्रिया। हामी नाम पनि परिवर्तन गर्दैनौँ, निर्वाचन चिन्ह पनि परिवर्तन गर्दैनौँ र प्रत्यक्षतर्फ 2064 सालमा हामीले बहुमत ल्याएको आज फेरि प्रचण्डले स्मरण गराउनु भएको छ। प्रचण्डले भन्नुभएको छ हामीले बहुमत ल्याएको कुरा नबिर्सनुहोस्, ठिक छ, फेरि पनि मिसन 84मा बहुमत ल्याउनुहोस् जनताको मन जितेर। अन्तर्राष्ट्रिय भूमिकामा पनि बिस्तारै पार्टीको भूमिका बढाउँदै लगेको उहाँको भनाइ हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र अन्तर्पार्टीको कुरा गर्दा माओवादीमा द्वन्द्व छ, विवाद नभएको होइन। प्रचण्डजी पार्टीलाई मिलाउनुहोस्। र आज हामी दुर्गा प्रसाईको कुरा गर्न चाहन्छौँ। दुर्गा प्रसाईलाई रिहा गर्न जिल्ला अदालत काठमाडौँको आदेश, धरौटी बुझाउन साथ फेरि पनि सङ्गठित अपराधको आरोपमा पुनः पक्राउ र समर्थकले गरे अदालत परिसरमा प्रदर्शन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। हाम्रो देशमा बिदा अति भयो, सार्वजनिक बिदा धेरै छ। म भन्न चाहन्छु गृहमन्त्रीलाई रमेश लेखकलाई, अब सार्वजनिक बिदा धेरै कटौती गर्नुहोस्, जनताको काम गर्ने वातावरण बनाउनुहोस् न। बिदा कटौती गर्न चौतर्फी माग छ, सांसदहरूको पनि माग छ। निजामती सेवा विधेयकमा छलफल हुन नपाएकोमा सांसदहरूको गुनासो छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र आज हामी उपत्यकाको नदी किनाराको कुरा गर्न चाहन्छौँ। हाम्रो देश नेपालको अवस्था हेर्नुहोस् त, राजधानीको अवस्था कस्तो छ। राजधानी सुन्दर छ, हराभरा छ। विश्वका पर्यटकहरू आउँदाखेरि नेपालको राजधानी काठमाडौँ कस्तो छ, एयरपोर्टको अवस्था कस्तो छ, कन्तव्य छ एयरपोर्ट। एयरपोर्ट राम्रो छ, हामीले पर्यटकहरूलाई राम्रो सन्देश दिन सकेका छौँ। र अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गर्दा नेपालको अन्तर्राष्ट्रिय एयरपोर्ट हेर्नुहोस्, दिल्लीको, बेजिङको, भुटानको हेरे पनि हुन्छ, कति राम्रो छ एयरपोर्टहरू। तर नेपालको एयरपोर्टको अवस्था किन कमजोर भयो? किन राम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट हामीले बनाउन सकेनौँ? र अहिले 10 घन्टा बन्द छ एयरपोर्ट। अनि विश्वका पर्यटकहरू कसरी नेपाल आउँछन्? र उपत्यकाको नदी किनाराको कुरा गर्दाखेरि 20 मिटर मापदण्ड कार्यान्वयन नगर्न सरकारको पत्रचार, सर्वोच्चले पुनरावलोकनको लागि अनुमति लिएकोले फैसला तत्काल कार्यान्वयन नगर्न सरकारको निर्णय। बालेन शाहलाई फेरि झड्का काठमाडौँ महानगरपालिकाका मेयरलाई। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। मुद्दा के के चल्दैछ? सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध कसुरमा प्रतिवेदन बुझाउने तयारीमा छ प्रहरी। तर आज इजलासमा के भयो? रवि लामिछानेले स्पष्ट रूपमा भन्नुभयो, सूर्य थापाले आफू विरुद्ध षड्यन्त्र गरेको रवि लामिछानेको आरोप, आफूलाई रिहा गरिदिन न्यायाधीशसँग आग्रह, र आफूलाई रिहा गरे आफूले राम्रो काम गर्ने, गर्व गर्ने लायकको काम गरेर देखाउने उहाँले न्यायाधीश सामु भन्नुभएको छ। गर्नुहोस् न, गर्व लायक काम गर्नुहोस्, देशको लागि काम गर्नुहोस्। अवसर तपाईँलाई पनि आएको थियो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र जीबी राईको पासपोर्ट रोक्का। अब जीबी राईले अहिले प्रयोग गरेको पासपोर्टले कतै पनि आवजात गर्न पाउनुहुन्न, कहीँ पनि जान पाउनुहुन्न। जीबी राई कहाँ हुनुहुन्छ? मलेसियामा। गृहमन्त्रीले किन पक्रन सक्नु भएन? म आग्रह गर्न चाहन्छु गृहमन्त्री रमेश लेखकलाई खोज्नुहोस्, जीबी राईलाई ल्याउनुहोस्, यो अवसर नगुमाउनुहोस्। देशमा धेरै समस्या छन्, हामी लगातार बहसमा छौँ, केही समयको विश्रामपछि आउनेछौँ।